परमेश्वरले तपाईंलाई आवश्यक सबै कुरा दिनुभएको छ। जय मसीह। आज शनिबार, डिसेम्बर 22 तारिक, पुस 7 गते। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 18 को 28 पद, जसमा लेखिएको छ, मेरा परमेश्वरले मेरा अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। परमेश्वरले तपाईंलाई छुटकारा दिएर र उहाँको सेवा गर्न बोलाउनु मात्र भएन, उहाँले तपाईंलाई सुसज्जित पनि पार्नुभयो। तपाईंले आफ्नो जिम्मेवारी पूरा गर्न आवश्यक सबै कुरा अहिले तपाईंको जीवनमा छ। तपाईंले यसलाई पहिचान मात्र गर्नुपर्छ। पहिचान नगरिएको कुनै पनि कुरा कदर गरिँदैन अनि कदर नगरिएको कुनै पनि कुरा इनाम रहित हुन्छ अनि इनाम रहित कुनै पनि कुरा अनन्त तपाईंको जीवनबाट हटेर जानेछ। अमेरिकाको क्यालिफोर्निया राज्यमा सुनखानी पत्ता लगाउने दौड चलेको समयमा एक जवान दम्पति सुनको खोजीमा लिप्त भए। तिनीहरूले आफ्नो खेत र आफ्नो सबै सम्पत्ति बेचे र यसको खोजी गर्न पश्चिमतिर गए। असफलतापछि असफलता हुँदै अन्ततः तिनीहरू टाट पल्टे र युरोपमा गए। धेरै वर्षपछि तिनीहरू अमेरिका फर्किए र आफ्नो पुरानो खेतको भ्रमण गर्न निर्णय गरे। तर जब तिनीहरू त्यहाँ पुगे, तिनीहरूले सुरक्षा गार्ड र एक अग्लो तार बारद्वारा घेरिएको देखे। तिनीहरूले सोधपुछ गरेर पत्ता लगाए कि तिनीहरूको पुरानो खेतमुनि अमेरिकामा दोस्रो सबैभन्दा ठूलो सुनखानी थियो र अब त्यो सरकारको स्वामित्वमा थियो। परमेश्वरले तपाईंको वरिपरि स्रोत साधन र मानिसहरू राखिदिनु भएको छ, जसलाई तपाईंले देख्नुभएको छैन। तपाईंको जीवनका सबैभन्दा ठूला कतिपय वरदानहरू अहिलेसम्म पहिचान गरिएका छैनन्, किनकि तिनीहरू बिउको रूपमा छन् र तिनीहरूको पहिचान गर्नमा तपाईंको विफलताको कारण तपाईंले ठूलो मूल्य चुकाइरहनु भएको छ। पावलले एफिसी विश्वासीहरूलाई यस्तो लेखे, एफिसी 1 को 18 पदमा, मेरो प्रार्थना छ कि तिमीहरूका हृदयका आँखा खोलिउन्। दाउदले प्रार्थना गरे, मेरो आँखा खोलिदिनुहोस् ताकि मैले तपाईंको व्यवस्थामा भएका अचम्मका कुराहरू देख्न सकौँ। कहिलेकाहीँ रुखको कारण तपाईंले जङ्गल देख्न सक्नुहुन्न। सानो कुरामा मन लगाउँदा ठूलो कुरा भुल्नुहुन्छ। तपाईंभित्र र तपाईंको वरिपरि यस्तो खजना छ जुन तपाईंले तबसम्म कहिल्यै देख्नुहुने छैन जबसम्म परमेश्वरले तपाईंलाई त्यो प्रकट गरिदिनुहुन्न। अनि यदि तपाईंले उहाँलाई खोज्नुहुन्छ भने उहाँले त्यो प्रकट गरिदिनुहुनेछ। आमेन। परमेश्वरले तपाईंहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।